के तपाईहरुलाई विकारी पद र अविकारी पद सम्बन्धी केही समस्या छ? यसको बारेमा तपाईहरु डिटेल बुझ्न चाहनुहुन्छ भने तपाईहरुको लागि आज म विकारी पद र अविकारी पदको एकदम बुझ्ने खालको एकदम छोटो भिडियो तपाईहरुको समक्ष एकदम हेर्ने बित्तिकै तपाईहरु यो विकारी पद अविकारी पद छुट्याउन सक्छौ। विकारी पद अन्तर्गत के के पर्छन्, अविकारी पद अन्तर्गत के के पर्छन्, जुन तपाईहरुको विकारी र अविकारीमा जुन झन्झट छ, जुन तपाईहरु बुझ्दै बुझ्दैन, त्यसको लागि म एकदम संक्षिप्त भिडियो, सानो भिडियो तपाईहरुको समक्ष म यो भिडियो लिएर एकदम यो भिडियोमा तपाईहरुको लागि एकदम फाइदा हुन्छ। तपाईहरु यो भिडियो सजिलोसित बुझ्न सक्नुहुन्छ कि विकारी भनेको के हो, अविकारी भनेको के हो। जुन तपाईहरुको समस्या छ त्यो समस्या तपाईहरुको एकदम क्षणभरमा तपाईहरुलाई यो विकारी र अविकारी पदको बारेमा तपाईहरु मजाले बुझ्न सक्नुहुन्छ। त्यस्तो भिडियो लिएर आज म तपाईहरुको समक्ष उपस्थित भइसकेको छु। नमस्कार, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज जुन तपाईहरुको भाग 2 मा जुन पद भनेको के, पद कति प्रकारको पद हुन्छ? दुई प्रकारको। जुन अर्को भिडियोमा भाग 2 मा जुन व्याकरण खण्डको भाग 2 मा जुन म भिडियो बनाएको थियो, त्यो भिडियोमा भनेको थिएँ कि पद दुई प्रकारको हुन्छ, विकारी पद र अविकारी पद, विकारी पद र अविकारी पद। त्यसको बारेमा आज म यो भिडियोमा छलफल गर्नेछु। तपाईहरु सबैजना रेडी अवस्थामा बस्नुहोला र आफ्नो आफ्नो किताब डटहरू कपीहरू लिएर यता लेख्नुहोला, नोट गर्नुहोला। तपाईहरु नोट गर्दै जानु, यो भिडियो धेरै भिडियो हुन्छ, महत्त्वपूर्ण हुन्छ तपाईहरुको लागि। त्यसैले तपाईहरु अब तयार भएर बस्नुहोस्। अब यहाँ के छ, यो अगाडिको भिडियोमा पद दुई प्रकारको, पद कति किसिमको हुन्छ त? दुई किसिमको, एउटा विकारी पद र अर्को अविकारी पद। अविकारी पदलाई अव्यय पनि भनिन्छ। अविकारी पदलाई के भनिन्छ? अव्यय पनि भनिन्छ। त्यसै गरी आज म तपाईहरुको विकारी पदको यहाँ परिभाषा लेखिएको छु। जस्तै रूप परिवर्तन हुने, यता छुटिसकेको थियो, रूप परिवर्तन हुने, रूप परिवर्तन हुने, रूप परिवर्तन हुने पदलाई विकारी पद भनिन्छ। अब रूप परिवर्तन के को रूप परिवर्तन तपाईहरु सोच्दै होला, रूप परिवर्तन परिभाषामा रूप परिवर्तन दिएको छ, रूप परिवर्तन के को रूप परिवर्तन हुन्छ भने त्यसलाई विकारी पद भन्ने। रूप परिवर्तन के को, जस्तै वाक्यमा प्रयोग भएका जुन पदहरू हुन्छ, जुन पदहरू लिङ्ग अनुसार, वचन अनुसार, पुरुष अनुसार, काल अनुसार, पक्ष अनुसार र वाच्य अनुसार यदि रूप परिवर्तन हुन्छ भने त्यसलाई के बुझ्ने? विकारी पद हो। मतलब जुन पदको रूप परिवर्तन हुन्छ, रूप परिवर्तन हुन्छ, जस्तै वचनेमा परिवर्तन, जस्तै एक वचनबाट बहुवचनमा परिवर्तन हुन्छ भने त्यसलाई के बुझ्ने? यो विकारी पद हो। के बुझ्ने? यो विकारी पद हो। जस्तै पुरुष छ त पुरुष पनि तीन प्रकारको हुन्छ, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। जस्तै प्रथम पुरुषलाई द्वितीय पुरुषमा परिवर्तन गर्न सकियो भने त्यो नै के हो? विकारी पद। विकारी जस्तै अब काल छ त कालका पक्षहरूमा परिवर्तन गर्न सकियो भने त्यो के हो? विकारी पद। यसबाट तपाईहरु यो बुझ्नुहोस् कि जुन रूप परिवर्तन हुने, रूप परिवर्तन हुन्छ भने त्यसलाई के बुझ्ने? विकारी पद। त रूप परिवर्तन के के को हुन्छ? लिङ्गको हुन्छ, वचनको हुन्छ, पुरुषको हुन्छ, कालको हुन्छ, वाच्यको हुन्छ, पक्षको हुन्छ। यति कुरा तपाईहरु यता नोट पनि गर्दै जानु र ध्यान पनि दिनु यता। अब यति अनुसार, लिङ्ग अनुसार, वचन अनुसार, पुरुष अनुसार, काल, पक्ष, वाच्य अनुसार यदि रूप परिवर्तन हुन्छ भने त्यस्तो पदलाई के भनिन्छ? विकारी पद भनिन्छ। त्यस्तो पदलाई के भनिन्छ? विकारी पद भनिन्छ हो। त्यसै गरी अब विकारी पद अन्तर्गत के के पर्छन्? विकारी पद अन्तर्गत के के पर्छन्?
जस्तै अब तपाईहरूको कक्षामा पनि म जस्तै नाम, सर्वनाम, विशेषण, क्रियाहरू, क्रिया विशेषण, नाम योगी, संयोजक, विस्मयादिबोधक, यो पनि कक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरूले सिकेको होला यो कुराहरू। तर कसैले यदि सोधिदियो भने नाम, सर्वनाम, विशेषण, क्रिया विकारी पद हो कि अविकारी पद हो, त्यो पनि बुझ्नु जरुरी छ। जस्तै विकारी पद अन्तर्गत नाम पर्छन्, त्यसैगरी सर्वनाम पर्छन्, त्यसैगरी विशेषण पर्छन्, त्यसैगरी क्रिया पर्छन्। यति तपाईहरू ध्यान दिनुहोला। यति यहाँ जस्तै विकारी पद अन्तर्गत नाम पर्छन्, अर्को के भयो? सर्वनाम पर्छन्, अर्को के भयो? विशेषण पर्छन्, अर्को के भयो? क्रिया पर्दछन्। यति जस्तै यो 1, 2, 3, 4 वटा भयो। यो चारवटाको रूप परिवर्तन हुन्छ, यो चारवटाको रूप परिवर्तन हुन्छ। त्यसैले यी खण्डहरू, यी टपिकहरू के हुन् त? विकारी पद अन्तर्गत पर्दछन्। अब कसैले सोधिदियो भने विकारी पद अन्तर्गत के के पर्छन् त के के भन्ने? नाम पर्छन्, सर्वनाम पर्छन्, त्यसैगरी विशेषण पर्छन्, त्यसैगरी क्रिया पर्छन्। त्यो बुझ्ने। जस्तै कसैले सोधिदियो भने पद कति प्रकारको हुन्छ, के भन्ने? पद दुई किसिमको हुन्छ। जस्तै एउटा हुन्छ विकारी पद, एउटा हुन्छ अविकारी पद। विकारी पद भनेको रूप परिवर्तन हुने पदलाई विकारी पद भनिन्छ। त्यसैगरी अविकारी पद भनेको रूप परिवर्तन नहुने पदलाई अविकारी पद भनिन्छ। त्यसैगरी अब यहाँ छ अविकारी पद, रूप परिवर्तन नहुने पदलाई अविकारी पद भनिन्छ। विकारीको रूप परिवर्तन हुन्छ, अविकारी पद भनेको रूप परिवर्तन हुँदैन, त्यसलाई के बुझ्ने? अविकारी पद। यसमा पनि यो पदमा जस्तै लिङ्ग, वचन, पुरुष, काल, पक्ष, वाच्य आदि अनुसार रूप परिवर्तन हुँदैन। यसमा अविकारी पदमा यी जस्तै लिङ्गमा, जस्तै लिङ्ग भनेको के? स्त्रीलिङ्ग, पुलिङ्ग। लिङ्ग कति प्रकारको? दुई प्रकारको, स्त्रीलिङ्ग र पुलिङ्ग। जस्तै पुलिङ्गलाई स्त्रीलिङ्गमा परिवर्तन गर्न सकिएन, त्यसै गरी स्त्रीलिङ्गलाई पुलिङ्गमा परिवर्तन गर्न सकिँदैन भने त्यो अविकारी भयो। त्यसै गरी अब वचन छ, वचन दुई प्रकारको, एक वचन र बहुवचन। एक वचनलाई बहुवचनमा परिवर्तन गर्न सकिएन, बहुवचनलाई एक वचनमा परिवर्तन गर्न सकिएन भने त्यसलाई अविकारी पद भनिन्छ। जस्तै यो अविकारी पद लिङ्गमा, वचनमा, पुरुषमा, कालमा, पक्षमा, वाच्यमा यसको रूपै परिवर्तन हुँदैन। त्यसैले यो के हुन्? रूप परिवर्तन नहुने पदलाई के बुझ्ने? यो अविकारी पद हो। अविकारी पद अन्तर्गत के के पर्छन्? जस्तै विकारी पद अन्तर्गत के के पर्यो? जस्तै नाम पर्यो, सर्वनाम पर्यो, विशेषण पर्यो र क्रिया पर्यो। त्यसै गरी यहाँ अब अविकारी पद अन्तर्गत के के पर्दछन्? अविकारी पद अन्तर्गत संयोजक पर्दछन्, विस्मयादि बोधक पर्दछन्, क्रिया विशेषण पर्दछन्, नामयोगी पर्दछन् र निपात पर्दछन्। यिनीहरूको रूप परिवर्तन हुँदैन, त्यसैले यिनीहरू के हुन्? अविकारी पद हुन्। यिनीहरू के हुन्? अविकारी पद हुन्। तपाईहरू यता ध्यान दियो, ध्यान दियो सबैजना। यो लेख्यो, टिपोट गर्यो, कपीमा सार्यो सबैजना? हो, यस, भेरी गुड। अब अविकारी पद अन्तर्गत के के पर्यो बुझ्यो? अविकारी पद अन्तर्गत संयोजक पर्यो, विस्मयादि बोधक, क्रिया विशेषण, नाम योगी, निपात, यति पर्छन्। कतिवटा भयो त? 1, 2, 3, 4, 5। विकारी पदमा के के पर्छन्? नाम पर्छ, सर्वनाम पर्छ, विशेषण पर्छ र क्रिया पर्दछन्। यसमा अविकारीमा के के पर्दछन्? संयोजक पर्छन्, विस्मयादि बोधक पर्छन्, क्रिया विशेषण पर्छन्, नामयोगी पर्छन् र निपात पर्छन्। अब तपाईहरूलाई कसैले सोधिदियो भने पद कति प्रकारको? पद दुई प्रकारको। पद कति किसिमको? पद दुई किसिमको, जस्तै विकारी पद र अविकारी पद। अब तपाईहरूको माझमा, तपाईहरूको समक्ष म अर्को भिडियोमा के लिएर आउँछु भने तपाईहरूलाई यतैबाट म भनिदिन्छु। तपाईहरूलाई अब विकारी पद अन्तर्गत के के पर्छन् त? नाम, सर्वनाम, विशेषण र क्रिया। यो नामको स्पेसल, नामको कसरी तपाईहरू बुझ्न सक्नुहुन्छन्, नाम भनेको के हो, नाम कति प्रकारको हुन्छ, तपाईहरू एकदम छिटो छरितो तुरन्त कसरी बुझ्न सक्छ भने त्यो भिडियो तपाईहरूको लागि म नाम स्पेसली म नामको भिडियो लिएर अर्को जस्तै भाग 4 मा नामको भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने तपाईहरू यसमा लाइक गरिदिनु होला र कतै नबुझेको खण्डमा तपाईहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गरिदिनु होला र प्लिज यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो च्यानलको फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। आजको लागि यतिकै, अर्को भिडियोमा तपाईहरूको समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा हुँदैछु। नमस्ते।